1966मा म इन्जिनियर भएर आउँदा मेरो अफिसमा एकजना केटी पनि छैन, म एक्लै एक्लै। अब अहिले सबै अफिसमा केटीहरू देखेर मलाई धेरै खुसी लागेको छ। त्यति मात्रै अहिले च्याम्बर अफ कमर्समा यतिका लेडिज स्टाफहरू त्यो गरिरहनु भएको छ कि उहाँहरू धेरै खुसी लाग्यो। पहिले एकचोटि कसले कसले सम्मान गर्दाखेरि पहिलो रिक्सा चालक भनेर पनि सम्मान गरेको थियो। मैले 38 सालमा सबभन्दा पहिले बाइक चलाउने म त्यतिमा सबै यसो यसो गरेर हेर्थ्यो मलाई होइन। अब अहिले सबै लेडिजले बाइक चलाएको देख्दाखेरि मलाई धेरै खुसी लाग्छ कि सबैले अहिले बाइक चलाएर हिँडेको छ। यस्तै प्रगति हाम्रो महिलाहरूले राम्रै प्रगति गरिरहेछ। तर मलाई एउटा कुरा धेरै दुःख लाग्छ, मभन्दा पहिले पनि मेरो फुफू डाक्टर जितसिंह मल्लको छोरी सुवर्ण लक्ष्मी मल्ल इकोनोमिक्समा PhD गर्नुभयो 1965मा। उहाँलाई अहिलेसम्म कसैले पनि सम्मान गरेन, कसैले पनि सम्मान, त्यसको दुःख लाग्छ। लेडिजहरू देखेर त मलाई त खुसी लाग्यो कि पहिले चाहिँ लेडिजहरू एकदम पछाडि पछाडि पर्थ्यो होइन, अहिले लेडिजहरू पनि अगाडि आएको देख्दाखेरि मलाई धेरै खुसी लागेको छ। त्यही त अझ अझ बढी बढी प्रगति होस्, च्याम्बर होइन कि लेडिज च्याम्बर पनि रहेछ, प्रति प्रगति होस्। तर हुन्छ भने मेरो फुफू एकजनालाई पनि सम्मान गर्दै हुन्थ्यो, म धेरै खुसी हुन्थेँ। पहिले बिन्देश्वरी शाह, उहाँ पनि मेरो फुफू है, उहाँलाई पनि सम्मान गरेका थिएन, तर आज मरणोपरान्त छोराले लैजानु भयो, त्यो चाहिँ खुसी लाग्यो। तर अर्को फुफू सुवर्ण लक्ष्मी मल्ल, उहाँलाई कसैले पनि त्यो गरेन। त्यसकारण उहाँहरूले सक्नुहुन्छ भने उहाँ एकजनालाई पनि गरिदिनु भयो भने म धेरै खुसी हुन्थेँ, धेरैभन्दा। अहिले त म अब बुढो भइसकेँ, रिटायर भएपछि गरिब विद्यार्थीलाई पढ्ने एउटा स्कुल सञ्चालन गरिरहेको छु। विद्या बढी विद्यार्थी फ्री होइन, मिनिमम चार्ज लिएर गरिब विद्यार्थीलाई पढाउने स्कुल एउटा सञ्चालन गरिरहेको छु। सरकारलाई त मेरो धेरै गुनासो छ, धेरै गुनासो सरकारलाई। भन्ने बेलामा भ्रष्टाचार निर्मूल, भ्रष्टाचार निर्मूल। म अख्तियार दुरुपयोगमा पनि बसेर काम गर्ने, त्यहाँ पनि दाँत एउटा देखाउने दाँत एउटा, खाने दाँत एउटा छ, कहीँ पनि भ्रष्टाचार निर्मूल भएन। मेरो बुवा 23 सालमा रिटायर भएको र त्यस बेलामा के भने तिम्रो बुवा अनेस्ट भएको हुनाले जागिरबाट निकालेको रे, अनेस्ट भएको हुनाले तिम्रो बाउलाई अनेस्ट भएको हुनाले जागिरबाट निकाल्यो। किनभने त्यस बेलामा सचिवजीले गाडी फेर चाहियो पुष्प भन्यो भने मलाई चिठी चाहिन्छ, तपाईँले गाडी चाहियो भने मलाई चिठी चाहियो। उहाँ आफै साइकलमा जाने निर्देशक, अफिसमा जाँदाखेरि उहाँ जहिले पनि साइकलमा जानुहुन्छ, अनि फर्केर आउने बेला मात्रै मिटिङ सिटिङ गरेर अनि गाडीमा आउनुहुन्छ, अनि पियोनले साइकलबाट गाडी ल्यायो। त्यस्तोको छोरी म है। मेरो बुवा अनेस्ट। यहाँ अहिले त नेपालमा अनेस्ट मान्छे खोज्नुलाई त धेरै गाह्रो छ, धेरै गाह्रो छ। अनेस्ट मान्छे पाउन त धेरै गाह्रो छ। सबैलाई भन्दिनँ म, 96% सबै भ्रष्ट छ, बोल्ने मात्रै हो। अब अहिले जेनिस केन्जी के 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 भनिरहेको छ, हेर्नु के के गर्छ। भ्रष्टाचार निर्मूल भयो भने त म धेरै खुसी हुन्छ। तर भ्रष्ट हाम्रो पालामा इन्जिनियर मात्रै भ्रष्ट भन्थ्यो, हामी इन्जिनियर होइन, इन्जिनियरहरू भ्रष्ट घुस खान्छ भन्छ। तर शिक्षामा जस्तो भ्रष्ट कहीँ पनि देखेन। अहिले मैले स्कुल खोलेपछि देखेँ, शिक्षामा जस्तो भ्रष्ट कहीँ पनि छैन, भ्रष्ट छ। अहिले भर्खरै सुने कि 5 कक्षासम्म जाँदैन पर्दैन, त्यो कुरा प्राइभेट स्कुलले मान्छ। आफ्नो स्कुल बिल्डिङ नभएकोलाई स्वीकृति नदिने, खल्तीमा पैसा हालेपछि जे पनि हुन्छ। कोटेश्वरी एरियामा मेरो भन्दिनँ, मैले सञ्चालन गरेको स्कुल बाहेक कसैको पनि आफ्नो बिल्डिङ छैन, भाडामा छ। अनि सूचना निकाल्छ कस्तो, आफ्नो बिल्डिङ नभएकोलाई स्वीकृति नदिने, खल्तीमा पैसा हालेपछि जे पनि मिल्छ। त्यही हो। त्यसकारण भ्रष्ट भ्रष्ट कहिले नेपाल चाहिँ भ्रष्टाचार निर्मूल कहिले हुन्छ मलाई थाहा छैन। म भगवान्सँग प्रार्थना गर्छु भ्रष्टाचार निर्मूल होस् नेपालमा। नेपाल भ्रष्टाचार त यति छ यति छ कुरा गरेछ, यहाँसम्म छ भ्रष्टाचार त माथिसम्म छ, तलदेखि माथिसम्म। तर त्यसमा मैले भन्छु, म अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा काम गरेको, अहिले अस्ति आगोले पनि जलाइदिने होइन, त्यहाँ काम गर्दाखेरि।
कसैले पनि मलाई प्रेसर दिए, मैले भन्छ मन्त्रीले मान्छे पठाउँछ यो भर्ना गर्ने हो, मैले कसरी भर्ना गर्ने? त्यहाँ सिट छैन भने मैले मन्त्रीको मान्छे प्रधानमन्त्रीको मान्छे भनेर म कसरी भर्ना गर्न सक्छु? म त सिधै जवाब दिन्थेँ, तर मलाई कसैले प्रेसर पनि गरेको छैन। मान्छेले भन्छ कि प्रधानमन्त्रीको मान्छे, मन्त्रीको मान्छे, सचिवको मान्छे, किन? जुन मान्छे योग्य छ त्यसलाई राख्नु पर्यो, योग्य मान्छेलाई राख्नु पर्यो। त्यो प्रधानमन्त्रीको मान्छे मन्त्रीको मान्छे राखे काम लाग्दैन। तर नेपालमा चाहिँ भ्रष्टाचार निर्मूल कहिले हुन्छ मलाई थाहा छैन। म देख्न चाहन्छु मेरो लाइफमा मेरो गुरुले 100 वर्ष बाँच्ने इच्छा गर्छ भन्नुभयो भनेको छ, त्यसकारण म 100 वर्ष बाँच्छु जस्तो छ। अहिले त भर्खर 82 वर्ष भयो, 100 वर्ष पुग्न धेरै बाँकी छ होइन।
18 वर्ष बाँकी छ।
तर म 100 वर्ष बाँच्छु जस्तो पनि लाग्छ है। म अहिलेसम्म पनि चलिरहेको छु, गरिरहेको छु। म घरबाट पहिले जस्तो सक्दिनँ। पहिले 10 मिनटमा हिँड्ने बाटो 15 मिनटमा हिँड्ने बाटो अहिले 40 मिनट लाग्छ। छिटो हिँड्न सक्दैन, बिस्तारै हिँड्नुपर्छ, त्यति मात्रै हो। त्यसकारण भ्रष्टाचार निर्मूल भएको म हेर्न चाहन्छु, कहिले हुन्छ थाहा छैन। यो गभर्मेन्टलाई पनि म शुभकामना भनौँ कि एडभाइस भनौँ कि के भनौँ, भ्रष्टाचार निर्मूल पार। भ्रष्टाचार निर्मूल पार्न आफू भ्रष्ट हुनु हुँदैन पहिले, अनि पछि मात्रै अरूलाई भन्न सकिन्छ। आफू चाहिँ खाएर हिँड्ने, अरूलाई नखाऊ भनेर हुन्छ? हुँदैन नि, होइन? त्यही कुरा हो। गभर्मेन्टलाई त्यही कुरा हो। भ्रष्टाचार निर्मूल गऱ्यो भने त म स्याबास दिन्छु, म स्याबास दिन्छु। मेरो घर जाने बाटोमा यत्रो सानो बाटो छ। चुनाव भएर आएपछि ए बाटो चौडा गर्ने, बाटो चौडा गर्ने भनेर मलाई बाटो छोड्न लगाए। मेरो ठाउँमा मात्रै बाटो चौडा, अगाडि पनि सानो पछाडि पनि सानो, अनि कसरी गाडी आउँछ है? त्यसका अस्ति चुनावमा पनि यो बाटो जसले खोलिदिन्छ, मैले आजसम्म चुनावमा कसैलाई भोट दिएको छैन। मलाई विश्वास भएको छैन कि यो मान्छे गतिलो भनेर कसैलाई भोट हालेको छैन। हो, यो जसले यो बाटो बनाइदिन्छ म त्यसलाई भोट हाल्छु, बाटो बनाइदियो भने। आजसम्म मैले भोट हालेको पनि छैन, अब पछि पनि भोट हाल्छु कि हाल्दैन थाहा छैन, अब कहिलेसम्म जिउँछ थाहा छैन। अब 100 वर्षसम्म जियो भने त पाउँछ होला होइन, कतिसम्म जिउँछ थाहा छैन।
अब किन दियो भन्ने कुरा नि यति दियो नै हाम्रो लागि गनिमत छ, किनकि अब हामी पाइनियर मान्छेलाई अरू के पाएको छ र हामीले यही जुन चाहिँ रोटरी क्लबले यति सम्झ्यो नि, यो नै हामीलाई धेरै ठुलो कुरा हो। अब सरकारले सम्झिनु पर्ने हो हामीहरू पाइनियरहरूलाई के गर्नुपर्छ, कसो उनीहरूको ओहदा अनुसारको के गर्नुपर्छ। त्यो नभए पनि जुन अहिले रोटरी क्लबले जुन गरेको छ नि, त्यो जुन यहाँले 75 जनालाई कोही दिवंगत भइसके, मेरो धेरै साथीहरू पनि गइसक्यो, अब मेरो सँगसँगको साथीहरूलाई पनि पाएको छन्। यो नै हाम्रो लागि धेरै नै गौरवको कुरा हो, राम्रो लाग्छ मलाई चाहिँ। अब महिला त हाम्रो त प्राचीन कालदेखि नै आइमाई भनेपछि तल राख्ने बानी हो, त्यो पनि हो। एउटा कुरा आइमाईले पनि आफूलाई नि के तल बस्ने, आफूले आफूलाई माथि राख्ने एउटा विश्वास पनि लिनु पर्यो। र त्यसको लागि चाहिँ शिक्षा सबभन्दा ठुलो कुरा हो। शिक्षा सबै ठाउँमा जहाँ शिक्षा हुन्छ त्यहाँ सबै कुरा ज्ञान गुणको कुरा आउँछन्। त्यही पनि आइमाईले के भन्नुहुन्छ भने म लो मान्छे सर काम गर्न सक्छु भन्ने कुरा आफूले हिम्मत राखेर सँगसँगै अगाडि बढ्नु पर्यो। महिलाहरूलाई अब जुन अब सबै महिला सशक्तिकरण भनेको छ, महिलाहरूलाई धेरै अहिले देखिएकोमा स्थान पनि महिलाहरूकै धेरै देखिएको छ, राम्रो पनि कुरा हो। अब महिलाको लागि त अब म महिलालाई मात्रै भन्दैन, केटा र केटी जस्तो श्रीमान र श्रीमती नै दुई पाङ्ग्राको, दुईवटा एउटा पाङ्ग्राले चल्दैन नि गाडी त, दुई पाङ्ग्रो चल्नै पर्छ, दुईजना मिलेर काम गर्नै पर्छ। र यो महिला यो पुरुष भनेर एकले अर्कालाई हेलचेक्र्याइँ गर्नु पनि हुँदैन, सँगसँगै गर्नु। र सरकारले पनि महिलाको लागि र पुरुषको लागि जति पुरुषको लागि गरेको छ त्यति महिलाको लागि गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यो फिल्डमा भएको धेरै वर्ष भयो। मैले चाहिँ अब नेपाल सरकारले एवार्ड चाहिँ अब पहिलेदेखि दिने बानी त थिएन, अब अहिले पनि छैन होला बानी त। अब अलिअलि देखिरहेको छु मैले, अहिले दिइरहेको छु मान्छेहरूलाई, त्यो चाहिँ दिइरहेको छ। हस्, धन्यवाद।
ल।
नीति 365, निरन्तर तपाईसँगै।